नेता मिल्छन्, पार्टी मिल्छन्, तालमेल मिलाउँछन्, भोट माग्दै गाउँघर छिर्छन्, तालमेल मिलाउँछन्। खेतमा अन्न मनमा शान्ति छैन भन्दा हजुरबाले, खेतमा अन्न मनमा शान्ति छैन भन्दा हजुरबाले भिजन दिन्छन्, बिन्ती गर्छन्, तालमेल मिलाउँछन्। भिजन दिन्छन्, बिन्ती गर्छन्, तालमेल मिलाउँछन्। हाम्रो नेता हाम्रो पार्टी प्राणभन्दा प्यारो छ भन्दै दुई चारजना कार्यकर्ता र नेताहरू उताबाट आउँदै थिए। कार्यकर्तालाई धेरै भोक लागिसकेछ, कार्यकर्तालाई भोक लाग्न आँटेछ। होटेल कस्तुरी नजिकै थियो। हाम्रो माग पुरा गर होइन भने नेताज्यू घर हर, हाम्रो माग पुरा गर होइन भने घर हर भन्न लागे कार्यकर्ताले नेतालाई। अब नेता चाहिँ दङ्ग परेछ होइन। दङ्ग परिसकेपछि नेताले बुझिसक्यो होटेल कस्तुरी अगाडि छ भनेपछि टक्क भित्र होटेल कस्तुरीमा लगेछ। टन्न मासु भात बिरयानी टन्न 5000को बिल बनाएछ। त्यहाँबाट बाहिर निस्के, फेरि हाम्रो नेता हाम्रो पार्टी प्राणभन्दा प्यारो छ भन्दै आएछन्। भन्न खोजेको यहाँ चाहिँ कार्यकर्ता पाल्नलाई नेतालाई धौधौ छ है, कार्यकर्ता पाल्नलाई नेतालाई धौधौ छ। भोट माग्नलाई पनि नेताहरूलाई कम त गाह्रो छ। अलिकति कार्यकर्तालाई दुई चार पैसा र अलिकति तेल पेट्रोल अलिकति मजाले बेलुका सोलमारी नदिकन नेताहरूको बारेमा राम्रो कुरा बोल्न सक्दैनन् यिनी कार्यकर्ताहरू र नेताहरूलाई चाहिँ हाई हाई गर्न सक्दैनन्, उनलाई पाल्नै पर्छ नेताले। त्यसै भन्दै गर्दा आमा बुवा दाजुभाइ भोट हाल्नुहोस् सूर्यलाई भन्दै ऊ त्यो बाटो, ऊ त्यो देखाउनुहोस् त, त्यो बाटो गइसके। नेता त ठिक ठिकै छन्, अर्धवैँसे जस्ता छन्। कार्यकर्ता चाहिँ भर्खर जिम एकदम बडी बिल्डर एकदम भर्खर तन्नेरी छन् केटाहरू, अलिक खाए पिए जस्ता यता गइसक्यो। अनि चाहिँ दुःख र सुखमा, दुःख र जनताको दुःख र सुखमा भोट हाल्नुहोस् रुखमा भन्दै यताबाट गइसक्यो। अनि सुशासनको कुरा गर्दै घन्टीको समूह यताबाट गयो कार्यकर्ता र नेता। यसो भन्दै गर्दा सबै यस्तै छन्। यो सबै गएर त्यहाँ तलतिर हजुरबुवाको घरमा गएछन्। हजुरबुवाको घरमा गइसकेपछि हजुरबुवालाई सोधेछन् तिनी नेताहरूले, यसपटक भोट कसलाई हो भन्न सोधेछन्, हामीलाई दिनुपर्छ भन्ने कुरा गरेछन्। त्यसपछि हजुरबुवाले के भन्नुभएछ भन्दा, जहिले दिएकै दिए हो, अहिले पनि खासै जाँगर त ला छैन, कसलाई दिनु, योभन्दा चाहिँ भोट हाल्न जाने चाहिँ 260-70 रुपियाँ खर्च हुन्छ यहाँबाट जाने, त्यहाँ गएर भोट हाल्नुभन्दा चाहिँ म घरमै बस्छु होला, गाईबस्तु चराउँछु होला, मजाले वनतिर गाईबस्तु लिन्छु होला, घरको काम गर्छु होला, भोट हाल्न खासै उम्मेदवार पनि ठिक छैन, यहीँ बस्छु होला भन्न भन्नुभएछ। नेता मिल्छन्, कार्यकर्ता मिल्छन्, तालमेल मिलाउँछन्, भोट माग्दै गाउँमा छिर्छन्, तालमेल मिलाउँछन्। नेता मिल्छन्, कार्यकर्ता मिल्छन्, तालमेल मिलाउँछन्, भोट माग्दै गाउँघर छिर्छन्, तालमेल मिलाउँछन्। खेतमा अन्न मनमा शान्ति छैन भन्दा हजुरबाले, खेतमा अन्न मनमा शान्ति छैन भन्दा हजुरबाले भिजन दिन्छन्, बिन्ती गर्छन्, तालमेल मिलाउँछन्। भिजन दिन्छन्, बिन्ती गर्छन्, तालमेल मिलाउँछन् भन्दै गर्दा तालमेल र यी बिन्ती गर्नेदेखि बस्नु होला। तालमेल मिलाउँछन्, बिन्ती गर्छन् र आउँदाखेरि एउटा यहीमै बिरालो भन्ने सुन्नुभएको छ, हरेक नेपालीको घर घरमा बिरालो हुन्छ। एउटा बिरालो त्यस्तो हुन्छ, हामीहरूले बेलुका यो चिसोमा ट्याक्कै उसलाई चाहिँ मजाले चुलाको छेउमा बसेको हुन्छ, मान्छेले जति ढकल्दा पनि जाँदैन, म्याउ म्याउ गर्छ, त्यो एकदम मायालु बनेको हुन्छ बिरालो। चिसो हुन्जेल जब रात पर्छ, रात पर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि जब भैँसीको दुध र उसले घिउ भेटाउँछ, राति चोरी गर्छ नि, त्यसपछि उसले देख्छ पहिला म्याउ म्याउ गर्दै उसले हेरे आउँछ कि त गरे आउँछ कि कहाँनिर छ भैँसीको दुध र घिउ, मजाले चुलातिर बसेर त गर्छ। गरिसकेपछि चाहिँ उसले चाहिँ मजाले एक दिन ट्याक्कै घिउ र दुध मजाले पाइसकेपछि, मजाले खाइसकेपछि त्यसपछि अर्को दिनबाट त्यो बिरालो तपाईँको नजिक आउँदैन, किनभने उसले मजाले पाउने चिज पाइसक्यो नि, मजाले पेटभरि घिउ खाइसक्यो, मजाले एक कनाई दुध खाइसक्यो, तपाईँको नजिक आउँदैन। हो त्यसै गरी यी नेताहरू पनि तपाईँलाई भोट माग्न आउँछन्, बिन्ती गर्छन्, भिजन देखाउँछन्, भोट मागी सिद्धाइसकेपछि राजा हो राजा, कसले छुन सक्छ, बिन्ती गर्लान्, हामीले बिन्ती गर्नुपर्छ, प्लिज तपाईँहरूको भिजन बमोजिम काम गर्नुहोस् भनेर हामीले बिन्ती गर्नुपर्छ। त्यही भएर साथीहरू बाँच्नुहोस्, यी बिन्ती गर्ने र भिजन देखाउने कोही कोही ठिक हुन्छन्, कोही कोही त खतम हुन्छन्। धन्यवाद।